नमस्कार, म सानु अवाले। अब यो हाम्रो 9 वडामा क्षयरोग सम्बन्धी खोज कार्यक्रम हुँदैछ। भोलि र पर्सि हाम्रा एफसिएचबी र टिएचबी दिदीबहिनीहरू घर दैलो गर्दै हुनुहुन्छ र भोलि र पर्सिको घर दैलोपछि 10 गते खपिन्छे टोलमा यसको खकार जाँच र एक्सरे गर्ने पनि हाम्रो वडाका सम्पूर्ण।
यो क्षयरोग भनेको चाहिँ मेरो नाम चाहिँ डिएन शर्मा हो। म जापान नेपाल स्वास्थ्य तथा क्षयरोग अनुसन्धान संस्थामा काम गर्छु। मेरो अफिस कोटेश्वरमा छ र अहिले हामीले काठमाडौँ ललितपुर महानगरपालिकासँग साझेदारी रूपमा क्षयरोग कार्यक्रमको विशेष गरेर सक्रिय क्षयरोग पहिचान शिविर सञ्चालन गर्न गइरहेका छौँ। अब आउँदा दिनहरूमा त्यो चाँडोभन्दा चाँडो। र क्षयरोग कस्तो रोग हो भन्दाखेरि क्षयरोग हो भन्दैमा कोही समुदाय कुनै पनि नागरिक डराउनु पर्दैन। यो आँखाले देख्न नसक्ने सूक्ष्म कीटाणुबाट लाग्ने रोग हो, एक किसिमको ब्याक्टेरिया हो। यो रोग लागेपछि पत्ता लगाइसकेपछि नियमित रूपमा नबिराइकन 6 महिनासम्म औषधि सेवन गरेमा रोग पूर्ण रूपले निको हुन्छ र निको भएको मान्छेले अरू कोही मान्छेलाई पनि रोग सार्न सक्दैन। जब रोगी मान्छेले रोग पत्ता लगाइसकेपछि औषधि उपचार सुरु हुन्छ, औषधि उपचार सुरु गरिसकेपछि त्यो मान्छेले अरू मान्छेलाई रोग सार्न सक्दैन र क्षयरोगबाट डराउनु पर्ने कुनै पनि कारण छैन। अहिले हामीले चाहिँ ललितपुर महानगरपालिकासँग मिलेर समुदायमा उच्च जोखिममा रहेका समुदायहरू जस्तै अव्यवस्थित घना अव्यवस्थित बसोबास गरेको समुदाय, वृद्धाश्रमहरू भयो, त्यस्तै गरेर चाहिँ एकदम घना बस्तीहरू, त्यस्तो समुदायहरूमा चाहिँ क्षयरोगको उच्च जोखिम भएको हुनाले ललितपुर महानगरपालिकासँग मिलेर हाम्रो संस्थाले सक्रिय क्षयरोग पहिचान शिविर कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र अहिले हाल हामीले चाहिँ ललितपुर महानगरपालिकासँग मिलेर पर्सि 10 गते यस 9 नम्बर वडामा चाहिँ कार्यक्रम गर्न गइरहेका छौँ। र विश्व स्वास्थ्य सङ्घले दिएको निर्देशनअनुसार सन् 2050 सम्म हाम्रो समुदाय कस्तो हुनु पर्यो भन्दाखेरि क्षयरोगविहीन समुदाय हुनु पर्यो। त्यसको 2050 भनेको अहिले हामी 2025मा छौँ, अबको 25 वर्षपछि हाम्रो समुदाय क्षयरोगविहीन समाज हुनु पर्यो। त्यसो भए अहिलेदेखि हामी चाहिँ समुदायका सबै नागरिक, स्वास्थ्यकर्मी, सम्पूर्ण व्यक्ति मिलेर क्षयरोग नियन्त्रण अभियानमा जुट्नुपर्छ। यसलाई हामी चाहिँ आइरहेछौँ र हाम्रो अभियानमा सबैले हातेमालो गरी सहयोग गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा राखेका छौँ।
हामीले सोच्ने सकारात्मकै सोच्ने हो। हामीलाई चाहिँ अब रोग लुकिएको छ भन्ने कुरा हामीले आज थाहा पायौँ। त्यही भएर अब हाम्रो वडा कार्यालय तर्फबाट पनि धेरै के गर्नुपर्ने हो सहयोग। अब महानगरी भनेपछि वडा अन्तर्गत, महानगर अन्तर्गतै वडा हो। हामी अब जनप्रतिनिधि र हाम्रो स्वयंसेविका दिदीबहिनीहरू पनि हुनुहुन्छ। हामीले यो विषयमा उहाँहरू घर दैलो कार्यक्रम गर्दाखेरि जस्तै अघि डिएम सरले भन्नुभयो, ठाउँ समय छान्नुपर्ने हुन्छ। धेरै जसो ठाउँ चाहिँ उहाँहरूलाई नै थाहा होला। एउटा सेपरेट रुम पनि चाहिने रहेछ, एउटा वेटिङ रुम पनि चाहिने रहेछ, अलिकति चहल पहल गर्ने ठाउँ पनि चाहिने रहेछ, कम्युनिकेसन गर्न नहुने रहेछ। भनेपछि उहाँहरूलाई विशेष गरेर उहाँहरूको छनौटमा के छ कस्तो छ त्यो पनि बुझ्छु। तर आज चाहिँ आजै छान्नु पऱ्यो भने तपाईँको अब जस्तै अब 3 ठाउँ छ हाम्रो ठाउँ, अलिक ठुलो भएको ठाउँ हो, गसे बैलाछे भयो, च्यासल भयो, अनि अर्को अलिक स्वास्थ्य राखेको खपिन्छे भयो। 3 ठाउँमध्ये हामीले सुरक्षा दिन कोठा एक्सरे मेसिन राख्ने ठाउँको कोठा छान्न सक्ने ठाउँ कहाँ छ?
हामी काठमाडौँमा मात्रै सीमित थियौँ। अब हामीले चाहिँ ललितपुर महानगरपालिका हाम्रो चाहिँ एग्रिमेन्ट भइसकेको छ। हामीले काम सुरु गर्ने। अब यो एक चरण काम अस्ति हामीले हरेक हाम्रो 29वटा वडामा भिजिट गरेर त्यहाँको बेसलाइन, त्यहाँको वस्तुस्थिति अध्ययन गऱ्यौँ। कहाँ कहाँ चाहिँ यो रोग पहिचानको यो एक्टिभ केस पाइन्छ, सक्रिय रोग पहिचान सम्बन्धी समूह जोखिम समूह कहाँ कहाँ छ त्यो पहिचान पनि हामीले गरिसक्यौँ। हरेक वडामा महिला स्वयंसेविका दिदीबहिनीहरू कति हुनुहुन्छ, हाम्रो के अरे अर्को भोलिन्टियर कतिजना हुनुहुन्छ, त्यहाँ कर्मचारी कति हुनुहुन्छ, त्यहाँ कस्ता जोखिम समूह छ, सबै कुराको हामीले म्यापिङ गरिदिइसक्यौँ। एक हप्तामा म्यापिङ गरेर त फाइनल गरेर उहाँलाई हामीले रिपोर्ट पनि बुझाइदिइसक्यौँ। अब हामीले चाहिँ यो ललितपुर महानगरपालिकामा चाहिँ हामी काम अब सुरु गर्दैछौँ। हाम्रो अब सम्भवतः मेदेखि हामी काम सुरु गरिदिइहाल्छौँ। अब सुरुमा हामीले आएर मेसिन ल्याएर फटफट जाँच्दै हिँड्ने त होइन, अब त्यसका विभिन्न चरणहरू हुन्छ होइन। वडासँग मिटिङ गर्ने, त्यसै महिला दिदीबहिनीसँग मिटिङ।
टोल टोलमै गयौँ भने चाहिँ हामीलाई एउटा कोठा चाहिन्छ। फेरि त्यस्तो अँध्यारो कोठा भन्ने चाहिँदैन। मान्छेहरूले एक्सरे भन्ने बित्तिकै अँध्यारो कोठा भनिन्छ, त्यस्तो चाहिँदैन। जस्तै यहाँबाट यो पिलर जतिको यतिको लामो कोठा भयो भने चाहिँ हामीले एक्सरे मेसिन लिएर आएर चाहिँ जाँच गर्न सक्छौँ। त्यो भयो। त्यसपछि स्वास्थ्य कर्मीहरूले चाहिँ पत्ता लागेका बिरामीहरूलाई पनि काउन्सिलिङ र ट्रिटमेन्ट त उहाँहरूले गरिदिनै हुनुहुन्छ। अब मेन अब महिला स्वास्थ्य स्वयंसेविका अर्थात् भोलिन्टियरहरूको चाहिँ के कार्य के हुन्छ त्यसमा रोल, अब किनकि यो कार्यक्रमलाई चाहिँ सक्सेस बनाउने त मेन स्वयंसेविकाहरूकै हात हुन्छ होला, किनकि उहाँहरूलाई नै मान्छे बोलाइदिएपछि त डाक्टरले हेर्नुहुन्छ, मान्छे आइदिएनन् भने भोलि हामीले अब जति भने नि यहाँ त कोही आउँदैनन्, स्वयंसेविका त भनेकै आउँछन्।
तपाईँहरूले राम्रोसँग सम्झाउनु भयो भने उहाँहरू ठिक भएर आउँछ। प्लस हामीले बढी फोकस गर्ने भने सरले अघि भन्नुभयो जस्तै जहाँ चाहिँ घना बस्ती छन्, जहाँ गुजुमुजु घरहरू छन्, त्यहाँ चाहिँ हामीले फोकस गर्नु पर्यो। अनि त्यो सँगसँगै हामीले अब लङ टर्म औषधि खाने डायबिटिजका बिरामीहरू छ भने उहाँहरूलाई पनि हामीले इन्भाइट गर्नु पर्यो, अब बोलाउनु पर्यो।
त्यसै गरी कल कारखानामा काम गर्ने, फोहोर मैलामा काम गर्ने होइन, त्यसपछिबाट यो कबाडीहरूमा काम गर्ने यस्ता वर्गमा पनि हामीले धेरै चाहिँ क्षयरोग भेटेको छौँ काठमाडौँ महानगरपालिकामा। अब अर्को कामको हिसाबले तपाईँहरूसँग छ यो फेरि टिप्नु एउटा मेन कुरा, टिबी लागेको व्यक्तिको घर परिवार सबैलाई बोलाइदिनुहोस्, यो अनिवार्य हो है। जसले औषधि खान्छ, फेरि त्यो पिबिसीलाई मात्र होइन, पिसिडी इपी टिबी भन्ने बित्तिकै बोलाइदिनु, त्यो खकारमा पोजिटिभलाई मात्र होइन। अनि त्यो घरको चाहिँ तपाईँको 1 वर्षभन्दा माथिकोलाई बोलाइदिनु, त्यसमा चाहिँ 15 वर्षभन्दा मुनि पनि छैन, साना बालबालिका छन् भने पनि बोलाइदिने, किनकि तथ्याङ्कले के